मध्य प्रदेश अन्तर्गत सर्लाही जिल्लाको लालबन्दी नगरपालिका कागजमा हेर्दा विकसित र सुगम क्षेत्रको रूपमा चिनिन्छ, तर वास्तविकता भने ठिक उल्टो छ। सेवा सुविधा बाहेक सबै पाइने यो नगरपालिका आज पनि आधारभूत आवश्यकताबाट वञ्चित छ। संविधानले स्थानीय सरकारलाई जनताको घर दैलोमा सेवा पुर्याउने जिम्मेवारी दिएको छ, तर लालबन्दी नगरपालिकाका नागरिकहरूले स्थानीय सरकारको अनुभूति अझै गर्न सकेको छैनन्। विशेष गरी लालबन्दी नगरपालिका वडा नम्बर 14 र लालबन्दी नगरपालिका वडा नम्बर 15 का बासिन्दाहरू आजको 21औं शताब्दीमा पनि स्वास्थ्य सेवाबाट टाढा रहनु परेको यो विडम्बना छ। आज पनि बिरामी पर्दा एम्बुलेन्स त परको कुरा, सामान्य स्वास्थ्य चौकीसम्म पुग्नलाई मानिसलाई डोको र झोलीमा बोकेर लैजानुपर्ने बाध्यता छ। यस्तो अवस्था सुन्दा कर्णालीका दुर्गम गाउँहरूको झल्को आउँछ, तर यहाँ त मध्य प्रदेशकै सुगम नगरपालिका भनी लालबन्दी नगरपालिकालाई किटानी गरिएको छ। निर्वाचनको बेला ठुलो ठुलो आश्वासन दिने नेताहरू चुनाव जितेपछि बेपत्ता हुन्छन्। जनताको समस्या समाधान गर्नुको साटो उनीहरू जनतालाई केवल भोट ब्याङ्कको रूपमा मात्र प्रयोग गरिरहेका छन्। हरेक पटकको आश्वासन केवल आशामै सीमित रहँदै आएको छ। स्थानीय सरकारप्रति जनताको भरोसा दिन प्रतिदिन घट्दो छ। विकासका नाममा भाषण धेरै हुन्छन्, तर व्यवहारमा शून्य प्रगति देखिन्छ। स्वास्थ्य, सडक, शिक्षा जस्तो आधारभूत क्षेत्रमा समेत ध्यान नदिनु गम्भीर लापरवाही हो। यही विषयमा जनताका कुराले तयार पारिएको एक विशेष रिपोर्ट। मध्य प्रदेशको सर्लाही जिल्ला स्थित लालबन्दी नगरपालिका कागजमा सुगम र विकसित नगरपालिकाका रूपमा चिने पनि वास्तविकतामा आधारभूत सेवा सुविधाको अभाव झेलिरहेको पाइएको छ। स्थानीय सरकार गठन भएपछि पनि नागरिकहरूले अपेक्षित सेवा नपाएको गुनासो बढ्दो छ। विशेष गरी लालबन्दी नगरपालिका वडा नम्बर 14 र लालबन्दी नगरपालिका वडा नम्बर 15 का बासिन्दाहरू अझै पनि प्रभावकारी स्वास्थ्य सेवाबाट वञ्चित छन्। सामान्य स्वास्थ्य चौकी र एम्बुलेन्स सेवा सहज रूपमा उपलब्ध नहुँदा बिरामीलाई डोको वा झोलीमा बोकेर लैजानुपर्ने बाध्यता रहेको स्थानीयहरूको भनाइ छ। स्थानीयका अनुसार चुनावका बेला विभिन्न आश्वासन दिने जनप्रतिनिधिहरूले जितेपछि ती बाचा पूरा नगरेको आरोप छ। हरेक पटक आशा देखाइन्छ, तर काम हुँदैन, एक स्थानीयले गुनासो गरे। उनीहरूको अनुसार जनतालाई भोट ब्याङ्कका रूपमा मात्र सीमित प्रयोग गरिएको अनुभूति भइरहेको छ। मध्य प्रदेशकै सुगम क्षेत्र मानिने यस नगरपालिकाका केही वडाहरूको अवस्था कर्णाली प्रदेशका दुर्गम बस्तीभन्दा फरक नभएको स्थानीयको दावी छ। सडक, स्वास्थ्य, अन्य आधारभूत पूर्वाधारको अभावले दैनिक जीवन कष्टकर बनेको उनीहरूको भनाइ छ।